सरकारले आयोजना निर्माणमा रुख कटान, मुआब्जा विवाद, निर्माण सामग्री उत्खनन आदिमा हुने गरेको ढिलाइबाट छुटकारा दिलाउन भन्दै सनसेट कानुन ल्याउने भएको छ। अहिले कानुनको मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाको संयोजकत्वमा सनसेट कानुनलाई अन्तिम रूप दिने काम भइरहेको बताइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्षभित्रै विकास आयोजना सम्बन्धी सनसेट कानुन संसदमा पेश गर्ने बताएका थिए। एक साताभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउने गरी मस्यौदा तयार भइरहेको राष्ट्रिय योजना आयोगका सदस्य थापाले बताए। मुआब्जा विवाद, समयमै रुख कटान र निर्माण सामग्री उत्खनन गर्न नपाउँदा विशेषतः राष्ट्रिय गौरव र रणनीतिक महत्वका सडक, सिंचाई, जलविद्युत आयोजनाको निर्माण प्रभावित बन्दै आएको छ। 4 पुस 2080मा तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा सबै प्रक्रिया पूरा गर्दा पनि 4वटा रुख काट्न 9 महिना लागेको प्रसंग सुनाएका थिए। उक्त आयोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन EIA सकिए पनि रुख काट्न सम्बन्धित डिभिजन वन कार्यालयहरूबाट ढिलाइ गरिदिँदा काममा ढिलाइ भएको थियो। त्यसको असर समग्र आयोजना निर्माणमा पर्न गएको भन्दै समितिमा शर्माले आक्रोश पोखेका थिए। अन्तर मन्त्रालय समन्वय अभावमा पनि आयोजना निर्माणमा ढिलाइ हुँदै आएको छ। सनसेट कानुनले यी समस्या समाधान गर्ने थापाको दाबी छ। जग्गा अधिग्रहण समयमै नहुने, समयमै EIA स्वीकृत नहुने, स्वीकृत भएको EIA अनुसार रुख काट्न नपाइने जस्ता समस्या अझै छन्। यिनै विषयलाई सहजीकरण गर्न सनसेट कानुन ल्याउन लागि हो, थापाले भने। 10 वर्षका लागि यो कानुन ल्याउने सरकारको तयारी छ। कानुन लागू भएपछि भविष्यमा कुनै निकायले कानुन अनुसार छिटो काम गर्न नमाने प्रधानमन्त्रीकै अध्यक्षतामा उच्च स्तरीय निर्देशक समिति हुन्छ। त्यो समितिले सिधै काम गर्न आदेश दिन्छ, थापाले भने। ढुङ्गा गिट्टी बालुवाका सन्दर्भमा सम्बन्धित आयोजनाले नै EIA रिपोर्टमा कति झिक्ने, कहाँबाट झिक्ने उल्लेख गर्नुपर्नेछ। निर्माण सामग्री पालिकाहरूको अधिकार क्षेत्रभित्र पर्ने भए पनि यसबारे सम्बन्धित आयोजनाले सार्वजनिक सुनवाई गर्नुपर्छ। यो सुनवाईमा कुन ठाउँबाट कति झिक्ने भन्ने स्पष्ट खुलाउनुपर्छ, थापाले भने। विभिन्न जिल्लामा सरुवा भएर जाने प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको पहिलो चासो प्राय नदी नालाका ढुङ्गा, गिट्टी र बालुवामा हुने बताइन्छ। यस्ता निकायबाट समन्वय गरेर विकास निर्माण छिटो गराउनुको साटो रोक्ने काम पनि हुने गरेकाले सनसेट कानुन लागू भएपछि रोकटोक गर्न नपाउने र समन्वय गर्दै छिटो गराउन सहजीकरण गर्ने व्यवस्था गरिने थापाले जनाए। पूर्वाधार निर्माण छिटो सम्पन्न गराउन निश्चित समय तोकेर तयार पारिएको कानुन नै सनसेट कानुन रहेको थापाले प्रस्ट्याए। अहिलेको अवस्थामा सनसेट कानुन अत्यावश्यक भएको र यो लागू भएपछि निर्माणको काम छिटो हुने अपेक्षा रहेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले बताए। लामो समयसम्म रुग्ण भएर बसेका ठेक्का सम्पन्न गर्न यो कानुनले सघाउँछ। उनले भने, ढिलो भइरहेका र प्राथमिकता प्राप्त आयोजनालाई लक्ष्य गरेर ल्याउन कानुन ल्याउन लागे जस्तो देखिन्छ। अहिले ठूला लगानीका आयोजनामा जग्गा प्राप्तिदेखि रुख कटानको समस्या बढी छ। लामो समयदेखि कचल्टिएर बसेका आयोजना छिटो निर्माण गराउन सनसेट कानुन उपयुक्त हुने वरिष्ठ अधिवक्ता बाबुराम दाहालको भनाइ छ। निश्चित अवधि तोकेर यो कानुन ल्याउने गरिएको छ। उनले भने, त्यति बेलासम्म के के गर्ने भनेर कानुनमै लेखिएको हुन्छ। त्यस अवधिमा सनसेट कानुन लागू हुने उनले जनाए। सनसेट कानुन सधैँ राख्न नमिल्ने भएकाले कानुन लागू भएर आयोजनामा फटाफट काम हुँदा राष्ट्रलाई ठूलो फाइदा हुने दाहालको बुझाइ छ। आफू सचिव हुँदै सनसेट कानुन बनाएर केही समयका लागि विकास निर्माणमा देखिएका समस्या समाधान गर्ने गरी छलफल गरे पनि नसकिएको पूर्व सचिव तुलसी सिटौलाले बताए। 2069-70 सालतिर छोटो समयका लागि यो कानुन बनाएर लागू गर्ने कि भनेर छलफल भएको थियो, तर पछि ल्याउन सकिएन। उनले भने, एकपटकका लागि यो कानुन ल्याउन आवश्यक छ। यसले रुग्ण ठेक्कालाई व्यवस्थापन गर्न सहज गर्छ, विकास निर्माणको कामलाई छिटो गराउँछ। रेडियो कान्तिपुरका लागि कान्तिपुर कर्मी विमल खतिवड़ाको साथमा दीपशिखा रेग्मी।